तपाईँको कारणले गर्दा एउटा सामान्य व्यक्ति दुःख पाइरहेको छ। यसको जिम्मेवारी कसले लिन्छ? तपाईँको यो पत्रकारमाथिको व्यवहार राम्रो भइरहेको छैन।
तपाईँहरू अगाडि आउनुहोस्।
सामान्य व्यक्ति दुःख पाइरहेको छ। के तपाईँ कसैसँग मिल्नु भएको छ बलात्कार अपराध हुनको लागि?
सर, हाम्रो प्रश्नको उत्तर दिनुहोस् सर।
प्लिज प्लिज प्रहलादजी, यस्तो श्रद्धार्थी दोषी हुनुहुन्छ हुनुहुन्न भनिदिनुहोस् न प्लिज।
प्रश्नको उत्तर त दिनुहोस्।
श्रद्धार्थी दोषी हुनुहुन्छ हुनुहुन्न यसमा भनिदिनुहोस्। तपाईँ पञ्चर किन हुँदै हुनुहुन्छ? तपाईँ पञ्चर किन हुँदै हुनुहुन्छ? प्रहलादजी, तपाईँ भन्नुहोस् प्लिज।
प्रश्नको
प्रहलादजी, यसमा श्रद्धार्थी दोषी हुनुहुन्छ भन्नुहोस्, तपाईँ कता भन्नुहोस्।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सामान्य व्यक्ति दुःख पाइरहेको छ। के तपाईँ कसैसँग मिल्नु भएको छ बलात्कार अपराध हुनको लागि?
हत्यारालाई फाँसी दे।
तपाईँको कारणले गर्दा एउटा सामान्य व्यक्ति दुःख पाइरहेको छ। यसको जिम्मेवारी कसले लिन्छ? के तपाईँहरू कसैसँग मिल्नु भएको छ अपराधलाई बचाउनको लागि? राम्रो नियम भइरहेको छैन पत्रकारमाथिको।
व्यवहार ठिक छैन।
महिला हिंसा बन्द गर। हत्यारालाई फाँसी दे। महिला हिंसा बन्द गर।
दिन दहाडे यसरी घटनाहरू घट्नुहुन्छ भने आम समस्त नागरिकहरूले कसरी आफ्नो सुरक्षित महसुस गर्छ? राज्यले स्वतन्त्रताको कुरा गर्दाखेरि कहाँ स्वतन्त्रता छ? के आम नागरिकहरूले स्वतन्त्र भएर हिँड्न पाउने अधिकार छैन? यसप्रति राज्यले कुन चासो लिएको छ? के चासो लिएको छ राज्यले? आम नागरिकहरूले स्वतन्त्र भएर बाँच्नु पर्ने अधिकार छैन? आफूले आफूलाई कसरी महसुस गर्ने? पुलिस सुरक्षाको महसुस गर्न नपाउने आम नेपाली नागरिकहरूले? श्रद्धार्थी दोषी हुनुहुन्छ हुनुहुन्न यसमा?
सर, हाम्रो प्रश्नको उत्तर दिनुहोस् सर।
प्लिज प्लिज प्रहलादजी, यस्तो श्रद्धार्थी दोषी हुनुहुन्छ हुनुहुन्न भनिदिनुहोस् न प्लिज।
प्रश्नको उत्तर त दिनुहोस्।
श्रद्धार्थी दोषी हुनुहुन्छ हुनुहुन्न यसमा भनिदिनुहोस्। तपाईँ पञ्चर किन हुँदै हुनुहुन्छ? तपाईँ पञ्चर किन हुँदै हुनुहुन्छ? प्रहलादजी, तपाईँ भन्नुहोस् प्लिज।
प्रश्नको
प्रहलादजी, यसमा श्रद्धार्थी दोषी हुनुहुन्छ भन्नुहोस्, तपाईँ कता भन्नुहोस्।
हत्यारालाई फाँसी दे। महिला हिंसा बन्द गर।
तपाईँको कारणले गर्दा एउटा सामान्य व्यक्ति दुःख पाइरहेको छ। यसको जिम्मेवारी कसले लिन्छ? के तपाईँ कसैसँग मिल्नु भएको छ अपराधलाई बचाउनको लागि? प्रहलादजी, तपाईँको यो पत्रकारमाथिको व्यवहार राम्रो भइरहेको छैन है।
पत्रकारमा त्यसरी हात उठाउन पाइन्छ सर? सर, यो व्यवहार ठिक भएन सर।
यो अरू केही पनि होइन, अपराधीलाई बचाउने प्रयास मात्रै हो।
पत्रकारजी,
सर, श्रद्धार्थी किडन्याप कसको हात छ सर?
तपाईँको कारणले गर्दा एउटा सामान्य व्यक्ति दुःख पाइरहेको छ। यसको जिम्मेवारी कसले लिन्छ? तपाईँको यो पत्रकारमाथिको व्यवहार राम्रो भइरहेको छैन।
तपाईँहरू अगाडि आउनुहोस्।
पत्रकारमाथि त्यसरी हात उठाउन पाइन्छ?
सामान्य व्यक्ति दुःख पाइरहेको छ। के तपाईँ कसैसँग मिल्नु भएको छ बलात्कार अपराध हुनको लागि? प्रहलादजी, तपाईँले
हामी उभिएका छौँ महानगरीय प्रहरी विरुद्ध। मेनबाट प्रहरीको अगाडि महिलाको रेप भएको छ र अझै पनि यसको केही सुनवाई भएको छैन। यस्तो देशमा कसरी हामी नागरिकले कसरी आफूले आफ्नो सुरक्षाको अपेक्षा राख्न सक्छौँ प्रहरीसँग? एकपल्ट क्यामेरा यहाँ ल्याउनुहोस्। यो प्रहरी केन्द्र हो। उभिएका छौँ महानगरीय प्रहरी।
जवाब पाइन्छ एकपटक क्यामेरा जानुहोस् यहीँबाट।
एउटा चिया चाहियो।
जिन्दाबाद।
हाम्रो विचार।
जिन्दाबाद।
हाम्रो विचार।
रुँदै रुनु पर्दैन, हाँस्नु भएन।
यो केबलवाला दाइहरू अलिक विचार गर्नु त, झन्डै लडाइदिएन र। केबल बोक्ने दाइहरू अलिक विचार गर्नु।
यो आर्म्सदेखि स्ट्रेट आएको यो जुन सोल्डर छ नि, यो सोल्डरदेखि यो स्ट्रेट आएको छ कि त बडी किन घुमाउँछ? होइन भाइ, अलिक बुझ्नुहोस् कि यसरी गर्ने होइन कि यो होइन, यो पोजिसन यो।
तपाईँको काममा अबदेखि यस्तो नगर्नुहोस् ल मलाई।
त्यसलाई के भन्नु?
हाम्रो विचार।
रुनु पर्दैन, हाँस्नु भएन।
यो केबलवाला दाइहरू अलिक विचार गर्नु त, झन्डै लडाइदिएन र। केबल बोक्ने दाइहरू अलिक विचार गर्नु।
यो आर्म्सदेखि स्ट्रेट आएको यो जुन सोल्डर छ नि, यो सोल्डरदेखि यो स्ट्रेट आएको छ कि त बडी किन घुमाउँछ? होइन भाइ, अलिक बुझ्नुहोस् कि यसरी गर्ने होइन कि यो होइन, यो पोजिसन यो।
तपाईँको काममा अबदेखि यस्तो नगर्नुहोस् ल मलाई।
त्यसलाई के भन्नु?
कता जानुभएको छ? यता साइडमा। तपाईँको काममा अबदेखि यस्तो नगर्नुहोस् ल मलाई।
त्यसलाई के भन्नु?